तैँले मङ्गलगढी चोकसम्म रोड काट्ने, बालपाटाका जनताका बिमारी भएपछि बोकेर तँलाई आइसोलेसन लिने डाक्टर पनि छैन, त्यो डाक्टर पनि बुढो खेदाहाल्ने। बालपाटा जनताले पिउने पानीको चो नपाएर बड्डी के भने अब किडिया पानी ल्याउनु जाँदाखेरिमा लोटेर यहाँ मर्न आँटेकी छ, त्यो बड्डी बोकेर मैले कहाँ औषधि लिने, के गर्ने? बालपाटा जनताले यहाँ मर्ने कि बाँच्ने कि के गर्ने? न पालिकाले हेरेको छ, न केही पनि छैन यहाँ, न रोड छ न पानी छ। यहाँ हामीले हुक्किएर मर्ने कि के गर्ने? हामीले अब लास्ट हामी जनताले पास लगाएर मर्नुपर्ने स्थिति आएको छ। भन अरू के भन्ने हो?
यही विषय जोड्दै यो हाम्रो बालबाटो पनि हाम्रो किन भन्दा पहिलेको माथि पलाता भन्थे, त्यो पलाता बनिसकेको छ र न सडकको उन्नति छ न केही सडकको प्रगति छ। 9 वर्ष सरकार चल्दासम्म पनि हामीले तल मङ्गलगढी चोकदेखि लिएर बाँध बथान समेत के हो भने बिमारी भएको बेला हामीले उपचार गर्नको लागि बिमारीलाई बोकेर उही पुरानै किन भन्दा अवस्थामा जानुपर्ने र खानेपानी नपाएर यहाँका जनताहरू सब तडपिराखेका छन् र यहाँको कुनै पनि सरकारको ध्यान नगएको हुँदा बार बार हामीले भन्ने गरेका थियौँ, तर पनि उनले सुनवाई गरेनन् र त्यत्रो ठुल्ठुला परियोजना छन्, त्यो परियोजनाको विषयमा हामीले कति त्यो योजना हालिरहने भनेर भन्ने ती योजनाको पानीहरू हामी मुहानमा बसेका मान्छेले राम्रोसँग किन भन्दा त्यो सदुपयोग गर्न नपाएको हुँदा यो गुनासो किन भन्दा सबैले सुनिदियोस् भन्ने कुराहरू म यही कुराहरू राख्दछु।
त्यही हो समस्या भनेको यस्तै छ। यहाँ बालपाटामा पानी छैन, रोड छैन, मङ्गलगढी चोकदेखि बथानसम्मको रोड पनि छैन, पानी पनि छैन। यहाँको स्थानीय सरकारले यहाँ हेर्ने कि नहेर्ने कि, यहाँको जनता हामीले मर्ने कि बाँच्ने कि कमसेकम हेरिदिनु पर्यो नि।
पालिकाले पनि हेरेन अहिलेसम्म, कसले हेरेन?
यहाँ हामीले पानी नखाने, रोड नपाउने यस्तो काहीँ हुन्छ यो?
हाम्रो त नानीकोट लागिसकिएको छ। हामी धुउँ भने कपडा पाउँदैन, हामीमा त धच्चे लागि टाला छन्। हामी त कसरी हुन्छ पानीको योजना अदिनु, जसरी पनि पानी चाहियो, रोड पनि चाहियो, पानी पनि चाहियो।
पानी जसरी पनि चाहियो, रोड पनि चाहियो, पानी पनि चाहियो।
त्यही हो सबैको कुराकानी। अब सबैले भनिले, अब सबैले भनिले भनेर भएन। अब रोड पनि छैन, पानीमा पनि हामी मरुभूमि भइसकेको छ, बालुपाटामा पानी छैन। औषधि अराउँ भनेपछि अब एक पैसो पनि छैन लिने, यहाँ हस्पिटल पनि छैन नजिक। हामीले अब हामी जनतालाई के गर्ने, बालुपाटा मान्छे भनेर हामीलाई किन हेपेको किन चेपेको हो कि यस्तरै हो कि? भोट हाल्ने बेला त उना कुना केही योजना परेपछि उना कुना सबैले खोजी हुन्छ।
खोज्दा खोज्दा
अब हाम्रो अब यो पानीको योजनामा, अब रोडको योजनामा त उना कुना खोजी कसैको किन नभएको हो, किन हो त्यस्तो?
भइगयो। अब तँ भन।
पानी
बुवा भने बुवाले भने हुन्छ।
आफ्नो कुराहरू भन्ने।
पानी छैन, रोड छैन भन्नु जान्ने भन।
रोड छैन, पानी छैन भन्नु,
रोड छैन, पानी छैन, हामीले कसरी घुम्नु आउँछ, पानी छैन, केही छैन, हमको केही पनि छैन। यति हेर्नु न सेम्नु किन खोजेको त्यस्तो?
मर्नु यहाँ तयारी भयो, पानी छैन, पिउने पानी छैन भन, रोड पनि छैन, पानी पनि छैन, यहाँ मर्ने
पिउने पानी पनि छैन, रोड पनि छैन, पानी पनि छैन, हामी यस्तो हेर्नु किन खोजेको?
पानी पनि छैन, रोड पनि छैन, निलो पानी गएको चुई छैन। हामीकन
लालीगुराँस समुदाय वन सत्यानाश गरेर पनि रोडको सुविधा छैन।
रोडको सुविधा पनि छैन, पानी पनि छैन। नि हामीकन यहाँ पानी बिना कस्तो हैरान भइरहेको छ मान्छेको, पानी खाउँ भने पानीको चुई छैन माटो पानी।
गरिब जनता गएर आइसोलेसनमा औषधि अध्यक्ष, आइसोलेसनको डाक्टर पनि खेदाहाले।
दाजु,
हाम्रो औषधि ठाउँ कहाँ छैन, छँदैछ, केही छैन।
अब बुवा।
यहाँ पानी योजना छैन भनौँ भनेपछि अब अरबौँ अरबौँ पैसाहरू यहाँको ठेकेदारहरूले उपभोक्ताहरूले खाएको कुरा र यहाँको लाइन छैन भनौँ भने प्रत्येक टेलिफोनको लाइन जस्तो बालपाटा एरियामा पाइपै पाइपका लाइनहरू छन्। तर यहाँ बाढी पहिरोले गर्दा ठुलो भिडिसेपको चाहिँ ठुलो बृहत योजनामा भन्नु पऱ्यो, ठुलो बाढी पहिरोले चाहिँ कालापाल्ताको चाहिँ च्याम्बर समेत फालेर त्यहाँको मुहान चाहिँ भत्काइसकेभन्दा पछाडि हामीले चाहिँ पालिका अथवा स्थानीय सरकार अथवा वडालाई चाहिँ हामीले चाहिँ निवेदन गरियो, उहाँसँग हाम्रो गुनासो पोखियो, तैपनि उहाँहरूले चाहिँ कोही खोजी तलासी नगरेको हुँदा अहिलेसम्म बालपाटाको एरियामा आफूले गएर आफूले भएको पाइपको टुक्रा उक्रा लिएर अनि मर्मत गरेर एक धारामा 8-10 जना घर परिवारहरू बसिरहेको कुराहरूलाई यहाँको जनताले चाहिँ गुनासो गरिरहेका छन् र यो सर्वविदित कुरा हो। र अहिले हामीहरूले चाहिँ रोड मङ्गलगढी चोकबाट लिएर चाहिँ बाँध बथानसम्मको चाहिँ थायी बसोबास भएको ठाउँमा अहिलेसम्म बाइक हिँड्ने बाटो नभएको हुँदा बाटो काटिएको छ। त्योलाई चाहिँ सफाइ नभएको हुँदा यहाँको बिमारीलाई अनि डोकोमा बोकेर अनि फेरि चाहिँ हस्पिटलसम्म लिनुपर्ने अवस्था आएको हुँदा यहाँको ठुलो पीडा भएको नाताले हामीले चाहिँ यो कुनै सुनाइ गराई र हाम्रो चाहिँ यो पीडा र मर्कालाई चाहिँ कोही भगवान् दाता जाग्छ कि भनेर यो हामीले चाहिँ गुनासो पुग्न हामी तयार भएका छौँ। र यो कुरालाई चाहिँ यहाँको अनुगमन गर्दा पनि थाहा हुन्छ, धारा छैनन् भनौँ भने प्रत्येकको घरमा धारा छन् त्यहाँ चाहिँ न चाहिँ पाइप र छ, न त्यहाँ टी फटाएर जोडेको छ, न पानी आएको छ।
न्याय न्याएर रुपियाँ सत्यकन खुवाउन लो भने उसको खुवाउन बिहाले खुवाउन लियो बहिनी खुवाउन अरे भन्दैछु अरे भएपछि ल त हामी रुपियाँ ल 50 रुपियाँ मेरा बजाउँदा भिटा चाहिँ ल्याएर हाल सत्यकन बिरामी छ के छ खबर
धारामा धारा छैन भनौँ भने प्रत्येकको घरमा धारा देखिन्छन्, तर पानी भने खान नपाएको यहाँको चाहिँ अनुगमन गर्न आएको मान्छेले पनि यहाँ पठाइदिँदाखेरि पनि हुन्थ्यो र अनुगमन गरेर भन्छन्। न वडा सरकारले दिएको छ, न पालिका सरकारले दिएको छ। उहाँले चाहिँ आफ्नै मनमस्ती गरेको हुँदा हामीले लास्टमा चाहिँ हामीले चाहिँ यो चाहिँ पत्रकार सम्मेलन गरेर पनि हामीले चाहिँ यो गुनासो पोख्न तयार भएका छौँ।
बजाउँदा रुपियाँ चाहिँ दिइहाल्छ न रुपियाँ कोही दिन्छ नि मेरा भिटा भए ल त यो 50 रुपियाँ हाल्नु खुवाउनु भनेर।